हामी यो युट्युब च्यानल मार्फत 2082 सालको समग्र राशिफललाई लिएर उपस्थित भइसकेका छौँ। जस अन्तर्गत पालो रहेको छ मीन राशिको। र हाम्रो वैदिक सनातन पद्धति अनुसार नामाकरण संस्कार गर्दा, नुहारण गर्दा 27वटा नक्षत्रका चार चारवटा चरण, जस अन्तर्गत 108वटा अक्षरबाट नै संसारका सबैको नामहरू राख्ने गरिन्छ। जस अन्तर्गत यदि तपाईहरूको नामाकरण संस्कार नुहारण गर्दा दि, दु, थ, झ, य, दे, दो, स, चि यी अक्षरबाट यदि नाम उठेका छन् भने पक्कै पनि यहाँहरूको मीन राशि हुनेछ। र मीन राशिलाई लिएर हेर्नुपर्दा यतिखेर मीन राशि राशि स्वामी बृहस्पति हो, तर यतिखेर साढे साती चलिरहेको छ, जसमध्येमा मध्य साढे साती प्रारम्भ हुनेछ। योभन्दा अगाडि तपाईँका गोडामा यानि कि कम्मरभन्दा मुनिका भागहरूमा समस्या थियो भने अब गुदद्वार, मूत्रद्वार, कम्मरका भाग, पेटका भाग, छातीका भागमा विशेष गरी केही समस्याहरू, स्वास्थ्य सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्, किनभने मध्य साढे सातीले गोडाबाट माथि सरेर पेटतर्फ लागेको छ। त्यसकारण खानपानमा विशेष ध्यान दिनुहोला, पानी प्रशस्त मात्रामा पिउनुहोला, शनिबार शनिबार पिपलमा पानी चढाउने कर्म गर्नुहोला, कुकुरलाई भोजन गराउनुहोला तथा घोडाको टाप अथवा नीलम धारण गरेर अथवा ओम सम शनैश्चराय नमः भन्ने यो मन्त्र जप गरेर पनि शनिका यी प्रकोपहरूलाई तपाईँले केही मात्रामा कमी गर्न सक्नुहुनेछ, कम गर्न सक्नुहुनेछ। र साढे साती लाग्ने बित्तिकै खराब भइहाल्छ भन्ने पनि छैन। यदि कुण्डलीमा तपाईँको शनिको अवस्था राम्रो छ भने पक्कै पनि राम्रै फल, र शनिको अवस्था यदि कुण्डलीमा नराम्रो छ भने नराम्रा फलहरू प्राप्त हुनेछन्। यी चिजलाई ध्यान दिँदै अब समग्रमा मीन राशिको 2082 साललाई हेर्ने हो भने मीन राशि हुनेहरूका लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको देखिन्छ। बृहस्पति, शनि र राहु प्रतिकूल नै रहेकाले स्थानको हानि, जहाँ बसिराख्नु भएको थियो स्थानलाई छोडेर अलिकति पर जानुपर्ने अथवा विदेश लाग्नुपर्ने अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने सरुवाका सम्भावनाहरू विशेष रहन्छन् र केही मात्रामा खर्चहरू पनि प्रशस्त हुनेछन्। हरेक कामकाजमा बार बार बाधा विघ्नहरू आइपर्नेछन्, व्यर्थका भ्रमणहरू हुनेछन्, चिन्ता र कष्ट बढ्नेछ भने शनिका मध्य साढे सातीका प्रभावले शारीरिक र मानसिक कष्ट अथवा बार बार झैझमेला अथवा कतै मुद्दा मामिलाहरू पनि तपाईँलाई आइपर्न सक्नेछन्। त्यसकारण तपाईँले शनिको जप भने सधैँभरि गर्नुहोला, शनिका शान्तिका उपायहरू गर्नुहोला। शुभ शनि भएकालाई भने पदप्राप्ति, मान सम्मान मिल्नेछ, शत्रुहरू पराजय हुनेछन्। वैशाखभरि भने बृहस्पति, राहु र शनि अनुकूल नै रहनाले केही मात्रामा सोचेका कामहरू सुसम्पन्न हुनेछन्। वैदेशिक यात्राका कामहरू पनि सम्पन्न हुन सक्नेछन् भने पहिला फँसेका केही धनहरू पनि प्राप्त हुन सक्नेछ र वर्षको उत्तरार्धतिर केही शुभ फलहरू मिल्नेछ र समग्रमा बीचको समयमा भने यहाँको केही न केही शुभ, केही न केही अशुभ सामान्य आइ नै रहनेछन्। र विशेष गरी तपाईँले यदि शुभ फल प्राप्त गर्ने हो भने बृहस्पति, शनि, राहुको जप तथा शान्ति, महामृत्युञ्जयको पाठ, भगवान शिवजीको रुद्राभिषेक र देवी माताको लागि चण्डीको पाठ गर्नाले शुभ फलहरू प्राप्त हुनेछन्। र आर्थिक दृष्टिकोणलाई लिएर हेर्ने हो भने जेठ महिना, भदौ महिना, पुष महिना र माघ महिना अर्थ उन्नतिका लागि अत्यन्तै शुभ महिना रहेका छन्। अब जस अन्तर्गत 12वटा महिनालाई लिएर यदि मीन राशिको अवस्थालाई हेर्ने हो भने वैशाख महिनामा हानि नोक्सानीहरू प्राप्त हुन सक्नेछन्, स्वास्थ्य सम्बन्धित समस्याहरू हुन सक्नेछ। जेठमा अप्रत्याशित रूपमा धनहरू लाभ हुनेछन्, केही मात्रामा सोचेका आँटेका कामहरू सुसम्पन्न हुनेछन्। असारमा स्वास्थ्यमा बाधाहरू आइलाग्नेछन्। श्रावण महिनामा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ भने खर्च अत्यन्तै धेरै हुन सक्नेछ। भदौ महिनामा शत्रुहरू नाश हुनेछन् र सुख समृद्धिको आगमन हुनेछ। असोज महिनामा लामो यात्रा र खर्च वृद्धि हुनेछ र त्यो पनि निरर्थक यात्राहरू हुन सक्नेछन्। कार्तिक महिनामा स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। स्वास्थ्यमा केही जटिल समस्याहरू देखा पर्न सक्नेछन्। विशेष गरी पेट छाती सम्बन्धित समस्याहरूले अलिकति ग्रसित बनाउन सक्छ। थोरै खानपानमा ध्यान दिनुहोला। त्यसै गरी मङ्सिर महिनामा मानहानि अथवा केही झुटा आरोपहरू लाग्न सक्नेछन्, वाद अपवादमा फस्नुपर्ने सम्भावना देखिन्छ। पुष र माघ महिनामा धनार्जन, सुख समृद्धिका कामहरू बन्नेछन् भने केही नयाँ कार्ययोजनाहरू पनि बन्नेछन्। फागुन र चैतमा आम्दानीभन्दा खर्च अत्यधिक मात्रामा हुन सक्नेछ र स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्नेछन्। र सरसर्ती हेर्ने हो भने यो मीन राशिलाई यतिखेर साढे सातीले गर्दा सोचेका काम नबन्ने, आँटेका कामहरू नबन्ने, केही मात्रामा चाहिँ झैझमेला, वाद विवाद, मुद्दा मामिला सबै चिजहरू यो समयमा आइलाग्न सक्छन् र केही धनहरू खर्च हुन सक्छन्। अप्रत्याशित रूपमा धनहरू हराउन सक्छ। परिवारका सदस्यहरू केही बिरामी भएर धन खर्चका योगहरू बनाउन सक्छन् भने तपाईँ यतिखेर विदेशका यात्राहरू सम्पन्न भइहाल्यो भने पनि जाने बित्तिकै भने जस्ता कामहरू, कार्ययोजनाहरू नबन्न सक्छन्। त्यसकारण शनिको शान्ति गरेर, शनिका शान्तिका उपाय गरेर मात्रै कुनै पनि कार्यका लागि अगाडि बढ्नुहोला। र सरसर्ती मीन राशिलाई हेर्ने हो भने मीन राशिको स्वामी हो बृहस्पति। त्यसकारण तपाईँले बिहिबारका दिनमा लसुन, प्याज, माछा मासुजन्य अशुभ पदार्थहरू भक्षण नगर्नुहोला र बिहिबारका दिनमा यहाँहरूले भगवान।
नारायण र पितृहरूलाई सम्झेर दियो बाल्ने, बिहान उठेर जल चढाउने कर्म गर्न सक्नुहुनेछ। र तपाईँको लागि शुभ रङ रहेको छ पहेँलो। त्यसकारण कुनै पनि नयाँ कामका लागि जाँदा अथवा पेसा व्यवसाय केही पनि काम गर्दा तपाईँले पहेँलो कपडा अथवा कुनै पनि ड्रेसमा तपाईँले एउटा पहेँलो रुमाल गोजीभित्र राखेर कार्य प्रारम्भ गर्नुभयो भने पक्कै पनि केही सफलताहरू हात पर्नेछन्। सरसर्ती हेर्ने हो भने यो साढे साती छौन्जेल मीन राशिलाई एकदम चुनौतीपूर्ण अवस्था छ। भर्खर 2.5 वर्ष सकियो, अर्को 2.5 वर्ष यतिखेर अब हामी मध्य साढे सातीमा रहनेछौँ भने अर्को 2.5 वर्ष अन्त्य साढे सातीमा रहनेछौँ। गोडाबाट सर्दै सर्दै शिरबाट निस्केर जाने शनि भएको हुनाले अब विशेष गरी कटी भागदेखि घाँटीसम्मका केही समस्याहरू र विशेष गरी पारिवारिक झैझमेलाहरू अलिकति बढ्न सक्छन्, यसको लागि सावधान रहनुहोला। र विशेष 82 सालमा मीन राशिका लागि केही शुभ कर्महरू हुन सक्नेछन्। विवाहका लागि अथवा कुनै पनि नयाँ कार्यका लागि तपाईँले सोच बनाउँदै हुनुहुन्थ्यो भने यो वर्ष पक्कै पनि सुसम्पन्न हुनेछन्। र वैदेशिक यात्राबाट सोचे जस्तो फल प्राप्त नभए पनि लगभग लगभग 60% फलहरू मिल्ने सम्भावना देखिन्छन्। राशिफलले राम्रो या नराम्रो जे जस्तो बताए तापनि यदि यहाँहरूले शुभ कर्म गर्नुभएको छ भने पक्कै पनि शुभ फल र अशुभ कर्म गर्नुभएको छ भने पक्कै पनि अशुभ फलहरू प्राप्त हुनेछन्। त्यसकारण सकेसम्म शुभ कर्म शुभ सोच राख्नुहोला भन्दै 2082 सालको मीन राशिफललाई पनि यही समापन। ओम नमः